सबैजनालाई नमस्ते टक्राउन चाहन्छु। म हिमाल कुँवर। अहिले भर्खरै देखिरहनु भएको छ तपाईँहरूले, हाम्रो अग्रज गुरु हुनुहुन्छ, बाँसुरी वादक हुनुहुन्छ। पछिल्लो समय मैले उहाँलाई 2-4 दिन अगाडिदेखि सामाजिक सञ्जालमा बाँसुरी बजाएको देखेको थिएँ। असाध्यै राम्रो बाँसुरी बजाउनु हुँदो रहेछ। आज पहिलोपटक उहाँसँग भेट हुने मौका पनि मिल्यो, एकदम खुसी लागिरहेको छ। गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 5 कृष्ण टण्डनज्यू हुनुहुन्छ। मैले परिचय पनि भनिदिइसकेको छु। उहाँले असाध्यै राम्रो बाँसुरी बजाउनुहुन्छ। तपाईँहरूले एकैछिनपछि उहाँको प्रस्तुति पनि देख्नुहुनेछ। उहाँलाई चाहिँ धेरै ठाउँबाट चाहिँ बाँसुरी बजाउनको लागि पनि धेरै ठाउँबाट चाहिँ माग आएको थियो र अहिले आफ्नो कामले गर्दा अथवा आफ्नो चाहिँ नि कार्यव्यस्तताले गर्दा अहिले समय दिन सक्नुभएको छैन। मैले सुनेको छु उहाँलाई चाहिँ इन्द्रेणीबाट र नेपालका ठुल्ठुला स्टुडियोहरूबाट पनि धेरै ठाउँबाट बाँसुरी बजाउनको लागि उहाँको टोन आफ्नो गीतमा चाहिँ सजाउनको लागि धेरै स्टुडियोहरूबाट चाहिँ नि फोन आएको अथवा धेरै ठाउँबाट चाहिँ कन्ट्याक्ट गरेको मैले पनि सुनेको छु र म उहाँको चाहिँ म पनि ठुलो फ्यान। अनि अहिले चाहिँ उहाँले बजाइरहनु भएको छ। हाम्रो नेपालमा के भन्छ अरे, केमा बजाउनुहुन्छ अरे हजुरले?
स्टार मेकर ट्र्याकमा।
स्टार मेकर ट्र्याकमा पनि बजाउँदै हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ, कृष्ण टण्डन हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार है हजुर, धेरै खुसी लाग्यो मलाई आज हजुरसँग भेट हुने मौका पाएँ।
नमस्कार नमस्कार हजुर, धन्यवाद धन्यवाद। हस् हस्, धन्यवाद।
अनि हजुरले चाहिँ यो सानैबाट बजाउनुहुन्थ्यो होला है?
सानैदेखि बजाउन, अब गाउँघरमा त सानैदेखि चाहिँ बजाइन्थ्यो होइन। अब इन्डिया लागेपछि उहाँ धेरै मेरो इम्प्रुभ भयो बजाउनेपट्टि।
हजुर हजुर। अहिले चाहिँ हाल अहिले कहाँ इन्डियामा कुन ठाउँ बस्नुहुन्छ?
इन्डिया बम्बईमा।
बम्बईमा बस्नुहुन्छ र पनि नेपाली कला संस्कृतिलाई चाहिँ नि उहाँले आफ्नो काम सँगसँगै उहाँले निरन्तरता दिइराख्नु भएको छ।
हजुर हजुर।
त्यसको लागि चाहिँ हामी एकदम आभारी छौँ। अनि तपाईँहरूले पनि उहाँलाई फलो गरिराख्नु होला र यस्ता हाम्रा पुराना संस्कृति जोगाइराख्नुपर्छ तपाईँ हामी सबैजना मिलेर भन्ने मेरो उद्देश्य पनि छ। र ढिलै नगरिकन एउटा मिठो धुन सुन्ने मन पनि लाग्यो मलाई। हाम्रो कृष्ण टण्डनज्यूलाई एउटा धुन सुनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। के सुनाउनुहुन्छ आज?
ल एउटा मैले राम्रो मर्निङ ट्युन सुनाइदिन्छु हजुरलाई।
मर्निङ ट्युन।
हजुर, एफ सारबाट छ है।
हस्, एफसरबाट हेर्नु होला सबैजनाले है त।
ल ल हस्।
आहा
यो धुन
आहा, असाध्यै राम्रो, कति राम्रो, कति राम्रो, साह्रै आनन्द आयो।
धन्यवाद।
अहिले मलाई चाहिँ यस्तो लाग्छ कि यति प्रतिभा हुँदाहुँदै पनि, यति राम्रो प्रतिभा हुँदाहुँदै पनि हामीले चाहिँ अलिकति चाहिँ धेरै स्टुडियोहरूमा चाहिँ नि उहाँको धेरै नेपाली गीत सङ्गीतमा चाहिँ उहाँको यो ट्युन भरेको देख्न पाएँ। असाध्यै खुसी हुन्थ्यौँ होला। यस्तो राम्रो कला जोपाइमा हुँदैन मैले पनि बजाउँछु बजाउन त, तर होइन, तर तपाईँको छुट्टै प्रतिभा छ र यो कलालाई चाहिँ नि हामीले भोलिको दिनमा धेरै गीतहरूमा चाहिँ उहाँको यो ट्युन हामीले सुन्न पाइयोस्, यो जोगाइराख्नुपर्छ उहाँको यो यस्तो ठुलो कलालाई भन्न चाहन्छु। अनि अहिले नेपालमा हजुरको कति छ बसाइ?
म 1.5 महिना बस्छु।
1.5 महिना बस्नुहुन्छ र 1.5 महिना बस्दा पनि तपाईँले चाहिँ बाँसुरी चाहिँ साथमै बोकेर हिँड्नुहुन्छ होइन?
यो त मेरो एउटा गहना भनौँ न, सजाउँदै इन्डियामा पनि सजाउने, यहाँ पनि ल्याउने, सजाउने बजाउने, त्यस्तै छ।
हजुर हजुर, त्यही त। अनि के छ अब हजुरले पनि अब धेरै ठाउँबाटहरूबाट बोलाइरहनु भएको छ हजुरलाई। अब हामीले पनि एकदम हजुरलाई चाहिँ यही क्षेत्रमा चाहिँ धेरै कार्यक्रमहरूमा अनि धेरै गीत सङ्गीतमा चाहिँ नि तपाईँको यो ट्युन भरेको देख्न एकदम आतुर छौँ। हजुरको धेरै फ्यानहरू पनि हुँदो रहेछ यहाँ पनि है, गुल्मीमै पनि धेरै फ्यानहरू हुनुहुँदो रहेछ।
धेरै
मलाई पनि दुई चारजना साथीहरूले पनि भन्नुभएको थियो, उहाँलाई कृष्णजीलाई चाहिँ म पनि भेट्न जाँदैछु भनेर चाहिँ भन्नुभएको थियो। मलाई पनि एकदम खुसी लाग्यो त्यो सुन्दा। म पनि अब सङ्गीत भनेपछि हुरुक्कै हुने, मैले पनि केही कुराहरू सिक्न पाउँछु कि भनेर मलाई पनि हतार थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु रामु हजुरको भाइ, उहाँले चाहिँ नि मलाई हजुरसँग भेटाइदिनु भयो अनि हजुरको कला चाहिँ उहाँले देखाइरहनु भएको थियो मलाई दुई चार दिन अगाडिबाट।
thank you, thank you, सबै पाल्नु, thank you, thank you.
मलाई पनि कति बेला भेटौँ कति बेला भेटौँ भन्ने भइरहेको थियो, एकदम खुसी लाग्यो। अब जाँदा जाँदै एउटा चाहिँ सुनाउनु पर्यो हाम्रा दर्शकबिनहरूलाई एउटा केही म्युजिक केही।
यो एउटा तपाईँको यो पूर्वरी धुनमा एउटा धुन बजाइदिन्छु, अनि त्यसपछि एउटा गीत बजाउँछु, सानो गीत है त।
हजुर हजुर, पूर्वली। हस् ल, हेर्नु होला है त सबैजनाले।
ल, thank you,
आहा, असाध्यै मन्द मुक्त आनन्द, असाध्यै राम्रो, असाध्यै आनन्द आयो, धेरै आनन्द आयो।
नमस्कार, ओके, हस् त,
यदि तपाईँहरूलाई पनि मनपर्छ भने सबैजनाले यो भिडियोलाई असाध्यै धेरै सेयर गरेर सबैजनाले माया गरिदिनु होला र युट्युबलाई चाहिँ नि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु अनि बेल आइकन दबाउनु र यस्ता यस्ता भिडियोहरू हामी संस्कृतिलाई जगेर्ना गर्दै हामी अगाडि बढ्नेछौँ। र अबको दिनमा चाहिँ नि हामीले छिटोभन्दा छिटो उहाँको चाहिँ यो अद्भुत कलालाई चाहिँ नि ठुल्ठुलो महोत्सवहरूमा अनि धेरै गीतहरूमा चाहिँ ट्युन भरेको देख्न पाइयोस्। शुभकामना छ हजुरको यात्रा अझै सहज बन्दै जाओस्।
thank you, धन्यवाद हजुरलाई, धन्यवाद, thank you, नमस्कार,
एकदम धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ सबैजनालाई।
Bye bye.
काटिदिनु।